शङ्खरापुर नगरपालिका स्थित साखु साली नदी हुँदै पालुबारीमा हामी आज चाहिँ यहाँ भगवान पञ्चलक्ष्मीको मन्दिरमा आज दर्शन गर्न आएका छौँ। श्री पञ्चलक्ष्मी मन्दिर प्रवेशद्वारमा हामी छौँ। साथै शीश महल रे चाहिँ भगवानको दर्शन गर्नलाई यहाँ प्रवेश गर्दैछौँ हामी। अब यो एउटा अद्भुत शक्ति भएको भगवानको ठुलो मन्दिरमा हामी आज प्रवेश गर्दैछौँ। यहाँभित्र भगवानको ठुलो
हामी प्रवेशको द्वारमा छौँ भन न।
क्षेत्र रहेको भएको हुनाले यो एउटा पञ्चलक्ष्मी मन्दिर मात्र नभएर यहाँ चाहिँ विद्या आश्रम पनि रहेछ। यो चाहिँ बाल वृद्ध आश्रम सहित चाहिँ भगवान पञ्चलक्ष्मीको चाहिँ यहाँ प्रवेश गर्ने ठाउँ। अब हामी यता जाने ल फुल बगैँचा हुँदै हामी आज शीश महलमा आएका छौँ। हामी भगवानको यहाँ दिव्य आनन्दका साथ यहाँ 108 धारोहरू पनि यहाँ व्यवस्थापन भएको रहेछ। भगवान शिवजीको चाहिँ होइन, शिवजीलाई चाहिँ यता दर्शन गरेर जाउँ। शिवजीको तपोभूमिमा आएका छौँ हामी।
जुत्ता लाएर जानु।
मिलिहाल्छ एकछिन प्रवेश गरेर यहाँ घुमेर आउनेछौँ हामी। भगवान शिवजीलाई चाहिँ साष्टाङ्ग दण्डवत प्रणाम गरेर हामी उता जानेछौँ।
पानीले धोका दियो हामीलाई आज।
के हो, गुफा हो क्या होइन? जल भर्ने ठाउँ चाहिँ एउटा अद्भुत शक्ति भएको स्थान हो यो। भगवानहरूको दिव्य आनन्द रमाइलो ठाउँ यो। यो हो पञ्च महालक्ष्मी क्षेत्र। ल हेर्नुहोस्, हामी ऊ त्यहाँनिर प्रवेश गर्नेछौँ अहिले। त्यहाँ रमाइलो हुने जस्तो छ, गुफा छ अरे यहाँभित्र। गुफाको चाहिँ हामी दर्शन गर्न जाँदैछौँ। यहाँ कति ठुलो घन्टा छ, ल हेर्नुहोस् त। त्यहाँ तुलसी माता, तुलसी भगवान वासुदेव महालक्ष्मी प्रवेश।
खोइ त तिनीहरू कहाँ गयो त?
ऊ आउँदैछन्। महालक्ष्मीको चाहिँ यो जल भएको ठाउँ। हामी अब एकचोटि त्यहाँ गएर आउनेछौँ। त्यहाँ पञ्चल महालक्ष्मीको चाहिँ मन्दिर प्रवेशभित्र के छ कसो छन् भगवानहरूको चाहिँ मन्दिर दर्शन गरेर आउनेछौँ केही समयको लागि।
त्यहाँ चप्पल गार्डन।
जाउँला नि।
गुरुहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री वासुदेव गुरु प्रपन्नाचार्य। अब आउनुहोस्, पञ्चमहालक्ष्मी मन्दिर। आहा, पुराना भगवानको चाहिँ गरुडमा चढेर भगवती देवी माता उडेको तस्बिर। आहा,
ओहो, यहाँ घन्टीमा यसो हानिदिनु।
बहुत
यही हो। ल जानुहुन्छ तपाईँ, गएपछि हामीलाई पनि गएको।
प्रवेश द्वार सकेका छौँ हामीले। ल हेर्नुहोस्, आहा,
दुईटाको माझ
ल हेर्नुहोस् त, सुनेर मात्रै हेरेर मात्रै पनि मोक्ष हुने भगवानको प्रत्यक्ष। ल हेर्नुहोस्,
पुरै हेरेर म चाहिँ हुन्छ भन है।
मुख्य हुने काम गरेको।
आहा, ल हेर्नुहोस् त,
हामीलाई पनि देखाउ न।
कसको पालामा कसले स्थापना गरेको रहेछ र यस्तो बनाएको रहेछ भनेर